मान्य सभामुखज्यू, लामो समयको मेहनतपछि हामी यो हाम्रो सम्मानित बागमती प्रदेश सभाको जुन बैठक यो नयाँ हलमा हामी सुरु गर्न सफल भएका छौँ। यो सन्दर्भमा खुसी व्यक्त गर्दै बागमती प्रदेश सभा सचिवालय र बागमती प्रदेश सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राजनैतिक स्थायित्वको नारा दिएर देशका दुई प्रमुख दलहरू मिलेर बनेको संयुक्त सरकार, गठबन्धनको सरकार वर्ष दिन लगत्तै फेरि पुनर्गठन हुने अवस्था निर्माण भयो। हामीले पुनः नयाँ मुख्यमन्त्रीज्यू पाएका छौँ, मन्त्रीज्यूहरू पाएका छौँ। हामीले यो सन्दर्भमा एउटा जुन प्रयोगका हिसाबमा नयाँपन पाएका छौँ त्यो ठिकै होला, तर लोकतन्त्रलाई सुदृढ गर्ने सवालमा नेपाली जनताको जुन चाहनाको सन्दर्भ छ त्यसमाथि चाहिँ गम्भीर प्रश्नहरू खडा हुने गरेको छ। अहिले जुन जुन परिस्थिति, त्यो चाहे आन्तरिक होस् या बाह्य कारणले अहिले सरकार परिवर्तन भएर उही दलको मुख्यमन्त्रीज्यू फेरिनु भएको छ। जुन अवस्था निर्माण भएको छ, यो के कारणले यस्तो परिस्थिति आयो, किन, यो सन्दर्भको जवाफ सम्बन्धित दलहरूले, यो गठबन्धनले दिनुपर्नेछ। आज जनतालाई सरकार परिवर्तन सरोकारको विषय छैन, तर यो प्रकारको प्रक्रियाले निश्चित रूपमा फेरि पनि राजनीतिप्रतिको जनताको जुन खालको एउटा विकर्षण, एउटा निराशाको जुन अवस्था छ, यसलाई चाहिँ बढावा दिन्छ भन्ने मलाई लाग्छ। आज निश्चित रूपमा हिजो नवनियुक्त मुख्यमन्त्रीज्यू जसले हिजो चाहिँ यो प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरिसक्नु भएको छ, उहाँले एकदमै आशावादी ढङ्गबाट हामी यस रूपमा अगाडि बढ्छौँ भनिरहँदाखेरि मलाई खुसी लागेको छ। निश्चित रूपमा ती कुराहरू प्राप्त गर्ने नै छौँ। भोलिका दिनमा त्यसलाई सूक्ष्म रूपमा हामी समीक्षा गर्नेछौँ। र फेरि यही क्रममा यति महिना यति वर्षका लागि भन्ने मोडलमा फेरि यही मञ्चबाट हिजोकै दिनमा जुन खालले प्रस्तुत गर्ने कामहरू भयो, यसले थप निराशा र थप अन्यलता खडा गर्ने काम भएको छ। हामी यो प्रक्रियासँग सहमत छैनौँ। अब यो विश्वासको मत लिने प्रक्रिया यो अन्तिम होस्, हामी यो चाहन्छौँ। र नयाँ मुख्यमन्त्रीज्यू मान्य इन्द्र बानियाज्यूले जुन सङ्कल्प गर्नुभएको छ, प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, ती पुरा गर्नका निम्ति निश्चित रूपमा अहिले देखेका बाधा अडचन व्यवधानहरूलाई चाहिँ हटाएर त्यो अनुसार समाधान खोजेर तपाईँको उद्देश्य प्राप्त गर्नका निम्ति सफल हुनुहोस्। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै नवनियुक्त मन्त्रीज्यूहरूलाई पनि म हार्दिक बधाई र कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले मुख्यमन्त्रीज्यूले जुन जुन विषयहरूलाई आफ्नो एउटा प्रतिबद्धताको रूपमा, सङ्कल्पको रूपमा आफ्नो यात्राको जुन एउटा योजनाहरू अगाडि सार्नु भएको छ, यसमा तत्काल गर्नुपर्ने विषयहरू भनेको मैले देखेको, हामी प्रदेश सभाको यो बैठकमा जनताका समस्याहरूलाई बोल्ने गर्छौँ, यहाँबाट उजागर गर्ने गर्छौँ, चाहे त्यो निर्वाचन क्षेत्रको सवाल होस्, चाहे समग्र प्रदेशभित्रका समस्याहरूको विषयमा। तर मैले यहाँ उठेको, यो सम्मानित सभामा उठेको विषयहरूलाई सरकारले सम्बोधन गरेको मैले आजसम्म पाएको छैन। हामी उठाउँछौँ, कराउँछौँ, चिच्याउँछौँ, तर त्यो त्यत्तिकै हराएर जान्छ। कम्तीमा पनि मुख्यमन्त्रीज्यूले आफ्नो सचिवालय मार्फत यहाँ उठेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने, हामीले उठाएका सबै कुराहरू जायज हुन्छन्, पुरा गर्न सकिन्छ, बिल्कुलै त्यस्तो होइन, तर ती कुराहरू यथार्थ के हो त्यसको पहिचान गर्ने र पुरा गर्न सकिने कुराहरू पुरा गर्ने, पुरा गर्न नसकिने कुराहरूको हकमा पनि यस अवस्थामा रह्यो भनेर जानकारी प्राप्त भएको अवस्थामा निश्चित रूपमा हामी प्रदेशसभाका सदस्यहरू प्रदेशसभा बैठकमा आउनका निम्ति हामीलाई चाहिँ त्यसले जागरुकता पैदा गर्नेछ र हाम्रा आफ्ना प्रस्तुतिहरूको तयारी त्यही अनुसार हामी गर्न सक्छौँ। अन्यथा विषयहरू उठ्ने त्यत्तिकै रहने अवस्थाले हामीमा कुनै खालको त्यस्तो अध्ययन अनुसन्धान गर्ने, तयारी गर्ने कुराहरू कमजोर हुने गरेको मैले पाएको छु। यो मैले मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहेँ। अर्को कुरा, हामीहरू आर्थिक वर्ष 82-83 को बजेट निर्माणका क्रममा हामीले अब यो बजेट मूल बजेट पुस्तिकाको अभिन्न अङ्गको रूपमा जुन पारित गरेको जुन छुट चाहिँ बजेटको चाहिँ पुस्तिका छ, हिजो उहाँले भन्नुभएको छ पिएलएमबिआइएसमा इन्ट्रीको निम्ति निर्देशन भइसकेको कुरा, तर त्यति सहज छैन। ती कुराहरू पुरा गर्नका निम्ति निश्चितै रूपमा केही प्रशासनिक झन्झटहरू छन्, प्रक्रियाहरू पुरा गर्नुपर्ने स्थिति छ। ती कुराहरूलाई अहिलेदेखि नै सूक्ष्म रूपमा त्यसमा अध्ययन गर्ने र ती योजनाहरू कार्यान्वयनका निम्ति रकमान्तरण नहुन्जेलसम्म त्यो बिचमा गर्नुपर्ने प्रशासनिक कामहरू गर्नको निम्ति सम्बन्धित कार्यालयमा चाहिँ पत्राचार गर्ने स्थिति बन्यो भने ती कार्यक्रमहरू पनि समयमै चाहिँ त्यो कार्यान्वयन हुने स्थिति बन्छ र सरकारको पर्फर्मेन्स चाहिँ त्यसले चाहिँ सो गर्ने स्थिति बन्न सक्छ भन्ने म सुझाव पनि मैले यहाँ राख्न चाहन्छु। र अर्को कुरा, यो जुन कानुन निर्माणको जुन सवाल छ, यो कानुन निर्माण र नयाँ कानुन निर्माण र पुनरावलोकनको विषय गम्भीर रूपमा उठ्ने गरेको छ र यसलाई चाहिँ सरकारले के के कानुन आवश्यक छ यो बारेमा चाहिँ अध्ययन गरेर त्यो अनुसार चाहिँ कामलाई अगाडि बढाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र यो काठमाडौँ उपत्यकाभित्रकै एउटा मूल समस्याको रूपमा रहेको, विशेष गरिकन सहरी क्षेत्रभित्र यो जुन डुबान क्षेत्र जुन बनिराखेको अवस्था छ, यसको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर विज्ञहरूसँग अध्ययन गरेर त्यो अनुसार ती कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निम्ति अथवा डुबान क्षेत्र हटाउनका निम्ति मल्लकालीन जुन चाहिँ यो हाम्रो चाहिँ यो जुन संरचना छ र त्यो हामीले चाहिँ सिटिमिति सामान्य हिसाबमा ती कुराहरूलाई हामीले हल गर्न सक्दैनौँ। त्यसका निम्ति कम्ती पनि विज्ञहरूसँग सल्लाह गरेर ठोस रूपमा सबै निकायहरूको बिचमा समन्वय गरेर कार्यक्रम आउने वर्ष, अब यो वर्षको वर्षात त सकिएको अवस्था छ झन्डै झन्डै, अब आउने वर्ष चाहिँ त्यो अवस्था नआओस् भन्नका निम्ति पूर्व तयारी गर्ने हिसाबबाट अगाडि बढ्नका।